नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीबाट पाठ 6 युरोप महादेशको भौतिक, आर्थिक र सामाजिक जनजीवनको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो टपिक रहेको छ physical condition and economic and social life of Europe, यानि युरोप महादेशको भौतिक, आर्थिक र सामाजिक जनजीवनको बारेमा आज हामी अध्ययन गर्नेछौँ। र यस टपिक अन्तर्गत आज हामी युरोप महादेशको भौतिक विशेषता, त्यसरी नै युरोप महादेशको आर्थिक अवस्था र अन्त्यमा हामी युरोप महादेशको सामाजिक अवस्था कस्तो रहेको छ भन्ने बारेमा अध्ययन गर्नेछौँ। हेर्नुहोस् त यो नक्सालाई। यो नक्सा रहेको छ युरोप महादेशको। अब हामी यो म्यापमा हेरेर यसको बारेमा थोरै कुराहरूको जानकारी लिनेछौँ र फर्स्ट अफ अल हामी यसको फिजिकल यानि भौतिक अवस्थाको बारेमा थोरै चर्चा गरौँ। युरोप महादेश पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ, यानि नर्दर्न हेमिस्फियरतिर पर्दछ। यसरी नै यसको दक्षिणी भागको भूमध्य सागरीय क्षेत्रमा हाम्रो हिमालयका पर्वत श्रेणी जस्तै थुप्रै पर्वत पनि अवस्थित छन्। तपाईँ देख्न सक्नुहुन्छ यो रेड मार्क लगाएको जति पनि भागहरू छन् यी सबै युरोपका विभिन्न अग्ला पर्वतहरू हुन् र यी पर्वतहरूमध्ये माउन्ट एल्ब्रस युरोपको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ, जसको उचाइ 5630 मिटरको रहेको छ। अर्को भौतिक विशेषता रहेको छ यसको कुल क्षेत्रफल। युरोपले टोटल एरिया कभर गरेको छ 10,525,000 स्क्वायर किलोमिटर। तसर्थ यो रहेको छ युरोपको टोटल क्षेत्रफल। युरोपको प्रायजसो सबैभन्दा बढी भाग टेम्परेचर जोनमा अवस्थित भएकोले यसभित्र परेको कारणले यसको क्लाइमेट एकदमै फेभरेबल र जनजीवन बस्न लायकको पनि रहेको छ। त्यसरी नै युरोप महादेशलाई समुद्र र सागरले तीन भागमा थ्री साइड्सले घेरेको छ र त्यसमध्ये नर्थमा हामी आर्कटिक ओसन देख्न सक्छौँ भने त्यसरी नै हामी वेस्टमा यस महादेशलाई एटलान्टिक ओसनले घेरेको देख्न सक्छौँ। त्यसरी नै तपाईहरूले साउथमा हेर्नुभयो भनेदेखि हामी मेडिटेरेनियन सी र त्यस ब्ल्याक सीले यस महादेशलाई देख्न सक्छौँ। जसरी हामी हाम्रो नेपालमा जियोग्राफिकल्ली धेरै नै भेरिएसन्सहरू देख्न सक्छौँ, त्यसरी नै युरोपको जियोग्राफीमा पनि धेरै नै भेरिएसन भेट्न सकिन्छ, जस अन्तर्गत यस महादेशलाई कन्टिनेन्ट अफ पेनिन्सुलाज पनि भनेर चिन्ने गरिन्छ। यस महादेशको ल्यान्ड भेरिएसन्सको कुरा गर्नुपर्दाखेरि युरोप महादेशलाई पनि थ्रीवटा रिजन्समा भाग लगाइएको छ, जस अन्तर्गत प्रथम रहेको छ नर्थ वेस्टर्न हाइल्यान्ड्स। यस क्षेत्र अन्तर्गत यस ठाउँमा धेरै नै पुराना र कडा चट्टानहरूले बनेको उच्च भूमि अवस्थित छ, जस अन्तर्गत यसको एक्जाम्पल्समा पर्दछन् स्कटल्यान्ड र स्क्यान्डिनेभिया। यी दुई रहेका छन् यस क्षेत्रको नर्दर्न वेस्टर्न हाइल्यान्ड्सको एक्जाम्पल्सहरू र यी दुवै कन्ट्रिजहरू यही क्षेत्रमा पर्दछन्। त्यसरी नै अर्को दोस्रो ल्यान्ड भेरिएसनको रूपमा अर्को रिजन रहेको छ ग्रेट युरोपियन प्लेन। यो भूभाग पृथ्वीका अति पुराना भूभागहरूमध्येको एक हो। यहाँको उच्च भूमि र दक्षिणी खण्डमा पर्वत श्रृङ्खलाको बीचमा विस्तृत मैदान भूभाग पर्दछ, जुन तपाईहरू यो घेरामा देख्न सक्नुहुन्छ। यो दक्षिणी खण्डको पर्वतहरूको बीचमा अवस्थित छ। यस क्षेत्रको मुख्य नदीहरूको रूपमा हामी भोग्ला र डेन्युब नदीलाई लिन सक्छौँ। त्यसरी नै तेस्रो रिजन रहेको छ साउदर्न माउन्टेन्स एन्ड प्ल्याट्युज, जसलाई दक्षिणी पर्वत र पठार भनिन्छ। यस क्षेत्र अन्तर्गत हामी प्ल्याट्युज अन्तर्गत रहेको छ प्ल्याट्युज अफ बोहेमिया, त्यसरी नै मेसेता प्ल्याट्यु जुन स्पेन र पोर्चुगलमा पर्ने गर्दछ र त्यसरी नै फ्रान्समा रहेको सेन्ट्रल म्यासिफ पनि प्ल्याट्यु अन्तर्गत नै रहेको छ। माउन्टेन्सको कुरा गर्नुपर्दा यस क्षेत्रका विभिन्न दक्षिणमा रहेका पर्वतहरू मैले अघि नै पनि तपाईहरूको सामु यहाँ घेरा लगाएर देखाएको थिएँ, रहेका छन्। सुरुमा आल्प्स रहेको छ, त्यसरी नै अर्को माउन्टेन रहेको छ पायनियर्स, त्यसरी नै अरू पनि विभिन्न पर्वत श्रृङ्खलाहरू यस क्षेत्रभित्र पाउन सक्छौँ। युरोपको केही विशेष तथ्यहरूको बारेमा कुरा गर्नु पर्दाखेरि हामी केही इम्पोर्टेन्ट आस्पेक्टहरू लिन सक्छौँ। फर्स्ट अफ अल लियौँ एरिया। मैले अघि नै पनि तपाईँहरूको सामु एरियाको नम्बर्स लेखेको थिएँ। युरोपको एरिया रहेको छ 10,525,000 स्क्वायर किलोमिटर, जुन एकदमै ठुलो एरियाको नम्बरिङ हो। त्यसरी नै हाम्रो एरिया महादेशको विभिन्न सागरहरूको कुरा गर्नु पर्दाखेरि जति पनि यो निलो भागहरू तपाईहरूले यस महादेशमा देख्न सक्नुहुन्छ, यी सबै सागर र समुद्र हुन् र युरोपलाई धेरैवटा सागर र समुद्रले घेरेको छ। तसर्थ हामी विशेषतः यस क्षेत्रमा ब्ल्याक सी, मेडिटेरेनियन सी, त्यसरी नै क्यास्पियन सी, नर्थ सी, यो नर्थमा पर्ने भएकाले यसको नाम नर्थ सी राखिएको हो। त्यसरी नै Baltic Sea, Norwegian Sea, ETC पर्दछन्। त्यसरी नै यस क्षेत्रको विभिन्न लेकहरूको बारेमा कुरा गर्नुपर्दा दहहरू ल्याडोगा र ओनेगा यी मुख्य दहहरू अन्तर्गत पर्दछन्। त्यसरी नै युरोप महादेशको नदीहरूको कुरा गर्नुपर्दा यस मैले अघि नै पनि चित्रमा देखाएको थिएँ, नदीहरू अन्तर्गत Volga, the longest river of Europe भनेर पनि यसलाई लिइन्छ, भोल्गालाई लङ्गेस्ट रिभर। त्यसरी नै दानुबे, रिने, रिनेपो, डन, भिस्तुला एक्सेट्रा अरू रिभर्सहरू अन्तर्गत पर्दछन्। र यस महादेशको इम्पोर्टेन्ट सिटिजहरूमा लन्डन, त्यसरी नै Paris, Madrid, Moscow, Berlin, Venice इत्यादि देशहरू पर्दछन्। र यस म्यापमा पनि तपाईहरू देख्न सक्नुहुन्छ, यो युरोपको पोलिटिकल म्याप हो जसमा हामी विभिन्न देशहरू अवस्थित रहेको देख्न सक्छौँ र युरोपको सबैभन्दा लार्जेस्ट कन्ट्री अफ युरोप अन्तर्गत हामी रसियालाई देख्न सक्छौँ। जति पनि यो हरियो भाग तपाईहरू देखिरहनु भएको छ यस म्यापमा, यो सबै रसियाले लिएको छ। तसर्थ रसियालाई युरोपको सबैभन्दा लार्जेस्ट कन्ट्रीको रूपमा लिइन्छ। त्यसरी नै अर्को स्मलेस्ट कन्ट्री अफ युरोपमा रहेको छ भ्याटिकन सिटी, जसलाई युरोपको सबैभन्दा स्मलेस्ट कन्ट्रीको रूपमा लिइन्छ। अब हामी कुरा गरौँ युरोपको आर्थिक क्रियाकलापको बारेमा, यानि इकोनोमिक एक्टिभिटिज। हरेक देशको र देशले गर्ने आर्थिक क्रियाकलाप के कस्तो छ भन्ने बारेमा बुझ्न अत्यन्त आवश्यक छ। इकोनोमिक एक्टिभिटिजले नै हरेक देशको डेभलपमेन्टमा ठूलो सहयोग पनि पुर्याइराखेको हुन्छ। तसर्थ युरोपको इकोनोमिक एक्टिभिटिजको बारेमा कुरा गर्नुपर्दा तपाईहरू यस नक्सामा पनि देख्न सक्नुहुन्छ र मैले अघि नैदेखि युरोपको हरेक पक्षको बारेमा कुरा पनि गर्दै आएको छु। युरोप एउटा एकदमै विकसित महादेशमा पर्दछ। तसर्थ यहाँको आर्थिक क्रियाकलाप हामी एकदमै हाइली मोडर्नाइज्ड यानि एकदमै विकसित देख्न सक्छौँ। यसको मतलब यहाँको आर्थिक क्रियाकलाप एकदमै मोडर्नाइज छ र विशेषतः मानिसहरू आर्थिक क्रियाकलापमा विभिन्न मोडर्न टेक्निक्सहरू युज गर्ने गर्छन्। त्यस सँगसँगै युरोपमा करिब 10% मानिसहरू या भनौँ त्यहाँको पपुलेसनले मात्र उनीहरू कृषि व्यवसायमा इन्गेज छन्, यानि त्यहाँका 10% जनसङ्ख्याले मात्रै एग्रिकल्चर गर्ने गर्दछन्। यस डाटाबाट नै हामी बुझ्न सक्छौँ कि यस क्षेत्रमा मानिसहरू एकदमै थोरै एग्रिकल्चर र अरू प्रोडक्टिभ इकोनोमिक एक्टिभिटीहरू गर्छन् भन्ने बारेमा यसबाट जान्न सक्छौँ। र अर्को महत्त्वपूर्ण चिज रहेको छ, यस क्षेत्रमा विन्टर वाटरफल हुने भएकोले हिउँदे वर्षाले गर्दा हावापानी फलफुल खेतीका निमित्त एकदमै उपयुक्त हुने भएकाले धेरैजसो देशहरूमा युरोपको स्पेन, त्यसरी नै फ्रान्स, त्यस सँगसँगै इटली, ग्रिस जस्ता युरोपियन देशहरूमा धेरै मात्रामा अंगुर लगायत विभिन्न फलफूल खेती पनि गर्ने गरिन्छ र उब्जाइन्छ। यसैले यी देश लगायत अरू पनि विभिन्न क्षेत्रमा फलफूल खेती र अंगुर खेती हुने भएकाले नै यी देश र अरू क्षेत्रहरूलाई गार्डन अफ वर्ल्ड पनि भनिन्छ, यानि संसारको बगैँचा। युरोपमा फुड क्रप्स अन्तर्गत विटको खेती एकदमै धेरै गरिन्छ भनेदेखि युरोपको सेन्ट्रल र वेस्टर्न पार्टहरूमा विशेषतः एनिमल हस्बेन्ड्री गर्ने गरिन्छ, यानि पशुपालनको पनि एक्टिभिटिज यस क्षेत्रमा विशेषतः गर्ने गरिन्छ। मैले अघि नै भने, युरोप धेरै नै विकसित महादेश अन्तर्गत पर्दछ। त्यसैले यस देशमा विभिन्न किसिमका इन्डस्ट्रिजहरू रहेका छन् र यहाँ धेरै नै उत्पादन पनि भइरहेको हुन्छ। त्यसरी नै माइनिङ्स एक्सेट्रा यस महादेशमा धेरै नै विकसित एक्टिभिटिज अन्तर्गत पर्दछ। र यी विभिन्न इन्डस्ट्री, ट्रेड र फिसिङ विशेषतः युरोपियन कन्ट्रिज अन्तर्गत स्पेनमा, जर्मनी र इङ्ल्यान्ड अनि फ्रान्समा एकदमै विकसित आर्थिक क्रियाकलाप अन्तर्गत पर्दछ। यहाँ बग्ने नदीहरूमा भित्रभित्रैसम्म पनि व्यापारिक डुङ्गाहरू चल्न सक्ने भएकाले युरोपमा एकदमै सीपोर्ट्सहरू र सामुद्रिक व्यापार यानि समुद्रबाट सामान ओसार पोसारको क्रियाकलापहरू एकदमै प्रचलित छ। समुद्रसँग जोडिएको देशहरूमा यही एउटा फाइदा छ कि यस देशहरूले आफ्नो व्यापारलाई सामुद्रिक प्रोसेसबाट पनि एकदमै धेरै चलाइरहेका हुन्छन्। त्यसरी नै युरोप कन्ट्रिजहरूले मिलेर एउटा कलेक्टिभ डिसिजनमा उनीहरूले युरोपियन युनियनको पनि इस्टाब्लिसमेन्ट गरेका छन् र यस अर्गनाइजेसन अन्तर्गत युरोपेली देशहरूले आफ्नो मुद्रालाई नै युरोलाई प्रचलित गरेको भएर एउटा साझा मुद्रा युरो प्रचलनमा ल्याई यस संस्थालाई अगाडि बढाएका छन् र यसले गर्दा उनीहरूको इकोनोमिक एक्टिभिटिजलाई एकदमै ठुलो सहयोग र ज्यादै नै सजिलो भएको पनि छ। र युरोपियन युनियनको सहायताले यसले हरेक युरोपियन कन्ट्रिजमा रहेका विभिन्न देशहरूमा गर्ने आर्थिक क्रियाकलापमा ठुलो मद्दत पुर्याएको छ। अब हामी थोरै चर्चा गरौँ युरोपको सामाजिक जनजीवनको बारेमा, यानि सोसल लाइफ। हाम्रो जस्तै उनीहरूको पनि सोसल लाइफ छ र हामीभन्दा भिन्न किसिमको छ। हरेक ठाउँको आर्थिक क्रियाकलाप र सामाजिक जनजीवन त्यस ठाउँको क्लाइमेट, भेजिटेसन र विभिन्न जियोग्राफिकल स्ट्रक्चरले डिफरेन्ट हुने गर्दछ र युरोपमा पनि उनीहरूको सामाजिक जनजीवन अलि भिन्न किसिमको रहेको छ। ल अब थोरै चर्चा गरौँ त्यहाँको सामाजिक जनजीवन कस्तो रहेछ त भन्ने बारेमा। युरोपमा मानिसहरू विभिन्न किसिमका भाषाहरू बोल्ने गर्दछन् र त्यसमध्ये विशेष गरी बोल्ने ल्याङ्ग्वेज रहेको छ इङ्ग्लिस, अङ्ग्रेजी। त्यसरी नै उनीहरू फ्रेन्च भाषा पनि बोल्ने गर्दछन्। त्यसरी नै स्पेनिस, डच र अन्त्यमा रसियन, यी भाषाहरूलाई विशेषतः युरोपको विभिन्न देशहरूमा बोल्ने गरिन्छ। युरोपमा मानिसहरूको चाप एकदमै धेरै छ, यानि त्यहाँ धेरै नै पपुलेटेड मानिसहरूको बसोबास रहेको छ र यहाँ बस्ने मानिसहरूको जीवनशैली पनि एकदमै व्यस्त र एकदमै हाई, उच्च किसिमको रहेको छ। मैले भर्खरै कुरा गरेँ, त्यहाँको मानिसहरूको लाइफ एकदमै बिजी, एकदम व्यस्त रहने किसिमको हुन्छ। तसर्थ हाम्रो समाजमा जस्तै धेरै चाडपर्व मनाइरहने फुर्सद युरोप कन्ट्रीलाई हुँदैन। तसर्थ उनीहरूले मनाउने मेन फेस्टिभल्सहरू रहेका छन् क्रिसमस, जुन उनीहरूको एउटा मेन फेस्टिभलको रूपमा पर्दछ, र अर्को रहेको छ इस्टर। यी दुई चाडहरू उनीहरू मुख्य चाडका रूपमा मनाउने गर्दछन् र त्यहाँ प्रायःजसो मानिसहरू क्रिस्चियनिटी फलो गर्ने गर्दछन्। तसर्थ यस अर्थले पनि त्यहाँ क्रिसमस एउटा ठुलो चाडको रूपमा मनाइन्छ। यसबाहेक युरोपेली देशमा एसियाली यानि एसिया र अफ्रिकन कन्टिनेन्ट र मुलुकका मानिसहरू पनि स्थायी रूपमा बसोबास गरेको हामी यस क्षेत्रमा पाउन सक्छौँ र उनीहरूको जीवनशैली पनि युरोपका मानिसहरू जस्तै नै भएको पनि हामी पाउन सक्छौँ। युरोपियन कन्ट्रिजहरू अन्तर्गत धेरैजसो कन्ट्रिजहरू एकदमै धनी देशभित्र पर्दछन् र धनी देश भएकाले नै यस ठाउँमा शिक्षा र स्वास्थ्य, हेल्थ र एजुकेसनमा धेरै नै मानिसहरूलाई फेसिलिटी रहेको छ, यानि शिक्षा र स्वास्थ्यमा मानिसहरूलाई धेरै नै सुविधा पनि युरोपियन कन्ट्रिजहरूमा रहेको छ। कतिपय देशमा विद्यालय स्तरसम्मको शिक्षा र हेल्थ सर्भिस यानि स्वास्थ्यको सुविधा निशुल्क पनि गरिएको छ। तसर्थ विकसित देश हुनुमा पक्कै पनि जनताले एकदमै धेरै सुविधा पाउने हामी यस युरोपियन कन्ट्रिजहरूबाट सिक्न सक्छौँ। तसर्थ कुनै पनि देशको विकास हुनु भनेकै त्यस देशमा बस्ने मानिसकोहरूको पनि विकास हुनु हो। अब कुरा गरौँ हाम्रो देश नेपालको युरोपसँग कस्तो सम्बन्ध रहेको छ त। नेपालले युरोपका थुप्रै देशहरूसँग एकदमै सुमधुर सम्बन्ध या भनौँ द्वैत्य सम्बन्ध कायम गरेको छ र त्यस सम्बन्धको फलस्वरूप हाम्रो नेपालले युरोपियन कन्ट्रिजहरूबाट धेरै नै मद्दत, सपोर्ट पनि प्राप्त गरिरहेको छ। र हाम्रो देशमा प्रायःजसो आउने विदेशी पर्यटक हामी यही विभिन्न युरोपियन कन्ट्रिजहरूबाट देख्न सक्छौँ र यसै कन्ट्रीबाट आएर हाम्रो देश भिजिट गर्ने गर्दछन् र यसबाट पनि हाम्रो नेपाललाई धेरै नै फाइदा पनि भइरहेको हामी देख्न सक्छौँ, किनकि विदेशी पर्यटकले हाम्रो टुरिज्म इन्डस्ट्रीलाई बढाउने काम गर्दछन् र नेपालको अहिले एकदमै बेनिफिटमा रहेको भनेको हो इकोनोमिक एक्टिभिटिज रहेको छ टुरिज्म इन्डस्ट्री। तसर्थ पर्यटन व्यवसायले हाम्रो देशको इकोनोमिक डेभलपमेन्टमा पनि ठुलो मद्दत पुर्याएको छ र कुनै पनि देशको इकोनोमिक डेभलपमेन्टले नै एउटा देशको विकासमा पनि मद्दत पुर्याउँछ। तसर्थ हाम्रो कन्ट्रीको डेभलपमेन्ट भन्नु नै हाम्रो विदेशी पर्यटक पनि एउटा महत्त्वपूर्ण एस्पेक्ट रहेको छ। आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। यस टपिकमा हामीले युरोपको विभिन्न geography structure, economic life, economic activities र सोसल लाइफको बारेमा अध्ययन गर्यौँ र मैले तपाईहरूलाई युरोपको पोलिटिकल म्याप पनि देखाएँ र फिजिकल म्याप देखाएर पनि अध्ययन हामीले यस टपिक अन्तर्गत गर्यौँ र यस टपिक अन्तर्गत मैले तपाईहरूको लागि केही गृहकार्य पनि आज बनाएर ल्याएको छु र आशा गर्छु तपाईहरू त्यसलाई अवश्य पनि एज अ होमवर्क गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, युरोप महादेशको धरातलीय स्वरूपको बारेमा लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 तपाईहरूको लागि रहेको छ, हिउँदे वर्षा हुने युरोपियन देशहरूलाई किन संसारको बगैँचा भनिएको हो? त्यसरी नै प्रश्न नम्बर 3 रहेको छ, युरोपको आर्थिक र सामाजिक अवस्थाको बारेमा छोटकरीमा लेख्नुहोस्। हस् त, आज यी प्रश्न सँगसँगै हामी कक्षाबाट बिदा लिन्छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।